नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज ओम मेगाश्री फर्मास्कुटिकल्स सेयर बजारमा भित्रने पहिलो औषधि कम्पनी रहेको छ। यसले माघ 21 गतेदेखि आईपीओ जारी गर्ने भएको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईलाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। ओम मेगाश्री फर्मास्युटिकल्स लिमिटेड एउटा औषधि उत्पादन गर्ने एउटा कम्पनी हो। ओम मेगाश्री फर्मास्युटिकल्स लिमिटेड सेयर बजारमा आउने पहिलो औषधि कम्पनी बनेको छ। यसले नेपाली सेयर बजारमा पहिलो पटक औषधि उत्पादन गर्ने कम्पनी चाहिँ सेयर मार्केटमा आएको हो। यस कम्पनीको पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि माघ 21 गतेदेखि आईपीओ जारी गर्ने भएको छ। कम्पनीले 1,80,000 किता सेयर संस्वीकृत लिई वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूका लागि आईपीओ जारी गर्ने भएको हो। कम्पनीले नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट कुल 18 लाख किता प्राथमिक सेयर निष्कासन गर्न अनुमति पाएको छु, जसमा 10% अर्थात् 1,80,000 किता वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि बिक्री गर्न लागेको हो। त्यस्तै कम्पनीले कुल निष्कासनको 3%ले हुने 54,000 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि र 5%ले हुन आउने 90,000 किता सेयर सामूहिक लगानी कोष म्युचुअल फन्डको लागि सुरक्षित राखेको छ। त्यस्तै बाँकी रहेको 14,76,000 किता सेयर आम सर्वसाधारणहरूले आवेदन दिन सकिनेछ। सेयर बजारमा अब औषधि कम्पनी पनि भित्रदैछ। आधा दर्जनको आइपी आउने र यो उद्योगको भविष्य पनि कस्तो होला भन्ने नेपाली सेयर मार्केटमा चाहिँ एउटा उत्सुकताको विषय बनेको छ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यसको लगानीकर्ताले फागुन 5 गतेसम्ममा आवेदन दिन पर्नेछ र आवेदन दिनका लागि न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिनेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त सम्पूर्ण आसबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनले तोकिएका शाखा कार्यालयबाट अथवा मेरो सेयर अनलाइन प्लेटफर्मबाट पनि यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् र थप जानकारीका लागि तपाईँले च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला ताकि मैले आगामी बनाउने नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ।